महादेव बाबाको पवित्र धार्मिक स्थल नजिकै यस क्षेत्रमा आएका छौँ।
अरू केही नि लानु भएन भने नि एउटा धुपहरू लगेर जगाइदिनुहोस्। यति माथि आउनु भएको छ पवित्र स्थलमा।
ल साथीहरू, क्रमशः बक्रेश्वर_महादेव मन्दिर क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ।
धुप र फुल लगेर चढाइदिनु न।
ल गोर्खाको मनोकामना भन्दा केही माथि।
हजुर, धुप लैजानु, लानुहुन्छ लैजानु।
ल फुलप्रसाद किन्ने काम हुँदैछ। ल म्याडमहरू फुलप्रसाद लिनुहोला, पूजा अर्चना गर्नुहोला।
के 100 रुपियाँ यस्तो सेटै लैजानु, गुरु पण्डितले सिकाइदिनुहुन्छ।
ल
त्यहाँ धुप पनि छ।
ल
के छ मेरो?
ए भगवान्ले दिनुभएको जीवन हो, भगवान्ले दिनुभएको शरीर हो, उहाँलाई।
ल भनेपछि मन्दिर त्यो पल्लो।
हजुर,
ए
यो छ नि सर, त्यो गुफा चाहिँ हाम्रो गोरखनाथ बाबा चाहिँ ध्यान बसेको गुफा है।
हजुर,
पहिला यहाँ ध्यान बस्नुभएको थियो अरे।
ए पुजारीहरू पनि यहाँ रहनुहुन्छ।
हजुर, फेरि यहाँ बाबाजीहरू पहिल्यैदेखि यहीँ बस्नुहुन्छ।
बाबाजी राम राम।
नमस्ते नमस्ते गुरु।
नारायण नारायण।
बाटोले हामी त कि भेट्नु नै गाह्रो गुरु।
मूल मन्दिर कुन?
मूल मन्दिर हजुर, त्यो हाम्रो यो गुफा, हामी मन्दिर दर्शन गर्छौँ अनि यहाँ पनि दर्शन गर्छौँ, भित्र जान्छौँ।
यता यता। ए यो चाहिँ ए अँ
हजुर,
ल
ल हाम्रो फोटो खिच्नु पऱ्यो। अहिले फोटो खिच्दाखेरि यो हाम्रो गोरखनाथ गुफा छ नि, ठ्याक्कै यता फर्क्यो त्यो आउने गरेर यस्तो नौलो ठाउँ देखिन्छ कि एकदम।
ए ल बक्रेश्वर मन्दिर क्षेत्रमा छौँ।
रुद्राक्ष पुरै फुलिरहेको छ।
बालकुमारी कन्या माध्यमिक विद्यालयको टोली भ्रमणको क्रममा आज 2082 आषाढ 14 गते शनिबार
ल धारा चाहिने भए यतापट्टि छ।
बक्रेश्वर_महादेव मन्दिर परिसरमा छौँ। त्यहाँ मूल मन्दिर
के होइन, त्यो पूजा र बस्नु मात्रै बस्ने त्यो।
यता बक्रेश्वर परिसरबाट हामी क्रमशः निस्कँदैछौँ, गोरखनाथ शिव गुफातर्फ लाग्दैछौँ। गोरखनाथ शिव गुफातर्फ हामी जाँदैछौँ। यहाँ साथीहरू तस्बिर पनि खिच्दै हुनुहुन्छ।
है, साह्रै राम्रो नेचुरल सिनरी।
ल फोटो राम्रो आयो। ल एउटा फोटो हालिदिनु नि त, त्यस्तैबाट राम्रो आओस्।
यता आउनु, यता राम्रो आउँछ,
कता यतापट्टिबाट हो। ल
यति सुपर आउँछ उज्यालो।
शिव गोरखनाथ ध्यान गुफा, गुफाभित्र हो गुरु। ए समाधि स्थलतर्फ लाग्दैछौँ। यो बक्रेश्वर_महादेव मन्दिर परिसरमा पर्छ। हामी क्रमशः तल ओर्लदैछौँ। यहाँलाई यो हात्तीशिला समाधि स्थलमा हार्दिक स्वागत छ। यसका बारेमा आफ्नो परिचयसहित जाने।
यहाँ चाहिँ अब मेरो नाम कुमान सिंह मगर, मेरो घर चाहिँ यही मनकामना मन्दिरभन्दा तल शहीद लखन गाउँपालिका वडा नम्बर 3 मा पर्छ अहिले। हजुरको यहाँ चाहिँ हामी अब पर्यटकहरूलाई आउने जाने लिएर आउने काम गर्छौँ।
हजुर।
अब त्यसै सन्दर्भमा अब यहाँ अब हामी के अरे सत्यदेवीको जिब्रो पतन भएको ठाउँ बक्रेश्वर_महादेव मन्दिरमा पनि घुम्यौँ, माथि भ्यू टावर गयौँ। यो मनकामनाको प्रथम पुजारी अलोप भएको ठाउँ सिद्ध लखन बाबा अलोप भएको ठाउँमा पनि गयौँ। अहिले चाहिँ हामी यो हाम्रो बाबाजीहरूको समाधि स्थलमा आइपुगेका छौँ। हो, यो हाम्रो यो ढुङ्गो छ ठुलो, यो चाहिँ ठ्याक्कै हेर्दाखेरि हात्तीको जस्तो आकृति भएको भएर यहाँ हात्तीशिला भनेर नामाकरण गरिएको छ। त्यस पछाडि हाम्रो बाबाजीहरूको पहिल्यै परापूर्वकालदेखि यहाँ आउँदाखेरि भास्कर बाबादेखि लिएर अन्य बाबाहरूको चाहिँ के अरे हजुर समाधि स्थल यही हो सर।
यो भास्कर बाबा यहाँ ए समाधि स्थल, अनि उतापट्टि ए समाधि स्थल हो।
हजुर, यो सबै समाधि स्थल हो, उहाँहरूको सबै समाधि स्थल हो।
ए यो कति पुरानो मानिन्छ यसलाई?
यो पहिल्यैदेखिको धेरै वर्ष अगाडि होला त्यो, हामीलाई पनि ठ्याक्कै यकिन छैन। अब भास्कर बाबा भनेको त पुरानो पुरानै भयो होला नि।
ए हस् त, जानकारीका लागि विशेष धन्यवाद छ।
हुन्छ सर, धन्यवाद सर।
मन्दिरमा छौँ।
हजुर नमस्कार, हजुरलाई स्वागत छ।
नमस्कार।
हाम्रो यहाँ चाहिँ बक्रेश्वर_महादेव मन्दिर हो।
हजुर
यहाँ चाहिँ सतीदेवीको जिब्रो पतन भएर बक्रेश्वर_महादेव उत्पन्न हुनुभएको।
हजुर,
यो विशेष आस्था भनेको यहाँ चाहिँ यहाँको महत्त्व भनेको चाहिँ हजुरको यो बालबच्चा विशेष रूपमा बालबच्चाको बोली अड्किएको हुन्छ, स्पष्ट हुँदैन। वाक्य विद्या चाहिँ यहाँ ल्याएर दर्शन गराउनु भएर बक्रेश्वर महादेवको जल खुवाउनु भयो भने हजुरहरूको बालबच्चाहरूको एकदम राम्रोसँग वाक्य खुल्छ।
यो कहिले बनेको हो यो?
यो अब बनेको भन्दा पनि यो त धेरै पहिला मनकामना मन्दिरभन्दा पहिलाकै इतिहास छ।
धेरै पहिला। ए तपाईँ यहाँ रहनुभएको, यो फुलप्रसाद बिक्री गर्न बस्नुभएको कति भयो?
म भएँ यहाँ 4 वर्ष भयो।
ए
म यहाँकै स्थानीय हो, म यहीँ अब जन्मियो, यतै बिहे भयो, 4 वर्ष भयो। अब हजुरहरू पनि दर्शन गर्न आउनुहुन्छ भने गाडीको सुविधा पनि छ, पैदल मार्ग पनि छ। अब यहाँ आएर दर्शन गर्नुहोला। अनि हजुरहरू जान सक्नुहुन्छ, माथि पनि छ मनकामनाको पहिलो पुजारी अलपिनु भएको लखन थापा गुफा है।
हामी त्यहाँ पनि गएर आयौँ, भ्यू टावर पनि गएर आयौँ, अनि यहाँ चाहिँ हामी अवलोकन गऱ्यौँ।
हजुर हजुर हजुर।
र यहाँको बारेमा अरू केही जानकारी दिनुपर्ने छ भने?
उता चाहिँ बक्रेश्वर_महादेव थान भयो होइन। अब यहाँ चाहिँ गुरु गोरखनाथ ध्यान गुफा दर्शन गर्न आउनुहुँदा हजुरहरूले उता दर्शन गरेर यता गुरु गोरखनाथ ध्यान गुफा पनि दर्शन गर्नुहोस् है।
ध्यान गुफा त्यहाँ पनि दर्शन गरियो। अनि यतापट्टि फेरि अर्को रहेछ
यता तल चाहिँ सिद्ध समाधि स्थल।
सिद्ध समाधि स्थल, त्यहाँ पनि आयौँ।
हजुर, त्यहाँ चाहिँ पुरानो पुरानो ऋषि गुरुबाहरू यहाँ चाहिँ धेरै वर्ष अगाडि, 100 वर्षभन्दा पनि अब अलि यता उता यहाँ ध्यान गरेर बस्नु भएको, उहाँहरू चाहिँ समाधि भइसकेपछि, उहाँहरू चाहिँ बितिसक्नु भएपछि त्यहाँ समाधि स्थल छ।
ल ल, यहाँलाई अरू केही जानकारी दिनु छ भने?
अनि सुन्नुहोस्, त्यहाँ ठुलो पत्थरको अगाडि चाहिँ हात्तीको आकृति छ, त्यहाँ चाहिँ अब हेर्नुभयो।
त्यो पनि हेरेर आयौँ। एकदम। अरू केही?
हस्।
ल हस् त, धन्यवाद।